नमस्कार। 2081 सालको हनूमान जयन्ती, यो दिन हामीले एउटा यो काम अवश्य नभुलिकन गरौँ र सिरानीमा यी चिजहरू राखौँ, तपाईको जीवनमा आउनेछ धेरै खुसियाली, हनुमानजीको कृपा बन्नेछ। रोकिएका धन पैसाहरू तपाईको घरमा आउन सुरु गर्नेछन् र हनुमान भगवानको कृपाले रोकिएका कामहरू बन्नेछन्, फँसेका पैसाहरू आउनेछन्, जग्गा व्यापार वृद्धि इत्यादिहरूमा उन्नति प्रगति भएर जानेछ। यी विविध कुराहरूका लागि एउटा मात्रै उपाय र सुत्ने बेलामा सिरानीमा यो चिज राख्नुहोस् हनूमान जयन्तीको रात्रिका दिन। यी कुराहरू गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। भगवान रुद्रका अंशको रूपमा मानिने हनुमानजीको जन्म हुँदैछ, अर्थात् जन्म जयन्ती दिवस हामीले 2081 सालको चैत्र महिनाको 30 गतेका दिन शनिबारको दिन हामीले मनाउँदैछौँ। विशेष गरेर यो दिन पूर्णिमाको दिन पनि रहन गएको छ, पूर्ण तिथि पनि रहन गएको छ र अर्को रहन गएको छ शनिबार पनि रहन गएको छ र अर्को हनूमान जयन्ती रहन गएको छ। यो 30 गते विशेष दिन रहन गएको छ, एकदम मोस्ट इम्पोर्टेन्ट दिन रहन गएको छ। तपाईले यस दिन के गर्ने के नगर्ने, हनुमानजीको पूजन कसरी गर्ने, सामग्रीहरू के के लाग्छ, कुन समयमा गर्नुपर्दछ र त्यो अचुक उपाय के हो त जसले धनवृद्धि गराउनेछ, धनवर्षा गराउनेछ र तपाईको घरमा, तपाईको जीवनमा, मुद्दा मामिला इत्यादिको क्षेत्रमा सारा खुसी ल्याउनेछ, त्यस विषयमा चर्चा गर्नेछु। म ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल र शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। विशेष गरेर यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोस्, साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। विशेष गरेर हनूमान जयन्ती, भगवान हनुमान अञ्जनी पुत्र पवन सुत नामा भनेर भन्ने गरिन्छ। पवन भनेको वायुका पुत्र र अञ्जनीका चाहिँ नि सुतका रूपमा अर्थात् चाहिँ पुत्रका रूपमा चाहिँ हामीले मान्छौँ। विशेष गरेर अथाह शक्ति भएको, अथाह शक्ति भएका र अतुलित बलधामा भन्ने गरिन्छ। अतुलित बलधामा छन्, अर्थात् चाहिँ अतुलित छ बल, त्यस्ता शक्तिशाली भगवान जो चाहिँ अष्टचिरञ्जीवीहरूमा एक रहनु भएको छ। अष्टचिरञ्जीवीहरूमध्ये पनि एक कसरी भन्दाखेरि हनुमांश्च विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीविन मार्कण्डे सहित अष्टचिरञ्जीवी हुन्। त्यो भएको हुनाले पनि अहिले पनि विचरण गरिरहनु भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसो भएको हुनाले हनुमानजीको यदि हामीले सच्चा दिलबाट ध्यान गर्छौँ र चाहिँ नि प्रे गर्छौँ, पढ्छौँ इत्यादि गर्छौँ र उनका मन्त्रहरू जप्छौँ भने अवश्य पनि तपाईँको काम बन्छ, बन्छ, बन्छ नै। मैले यो आजमाएको कुरा हो। त्यसो भएको हुनाले आजको दिनमा अब के गर्ने त, अर्थात् चाहिँ 30 गतेको दिन बिहान उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, नित्यकर्म सक्नुहोस्, आफ्नो सम्पूर्ण कामहरू सकिसकेपछि भगवानलाई चाहिँ गर्नुपर्ने यो अचुक उपाय हो है। यो अचुक उपाय के हो त भन्दाखेरि चमेलीको तेल, तपाईले चमेलीको तेल लिनुहोस्, चमेलीको तेलमा सिन्दुर घोल्नुहोस्, सिन्दुर घोलेर भगवान हनुमानको सबै शरीरभरि लगाइदिनुहोस्। अनि त्यही लगाएको जुन हात छ त्यसले चाहिँ नि अब स्त्री हुनुहुन्छ भने सिन्दुर लगाउनुहोस्, नत्र भने दाहिने खुट्टाको भगवान हनुमानको दाहिने खुट्टाको बुढी औँलाको चाहिँ टीका चाहिँ तपाईले लगाउनुहोस् र त्यो टीका लगाउँदै गर्दाखेरि मलाई यस्तो यस्तो चिजहरू दुःख कष्ट क्लेशहरू छ योबाट मुक्ति दिनुहोस् भनेर भन्नुहोस् र त्यही भगवानको अगाडिपट्टि चमेलीकै तेलमा फेरि दियो बालिदिनुहोस्। यो एउटै काम हो, यो दुईटा जस्तो लाग्छ। एउटा चमेलीको तेलमा दियो बाल्ने, अर्को चाहिँ चमेलीको तेलमा सिन्दुर घोलेर भगवानलाई लगाइदिने र बुढी औँठाको चाहिँ नि टीका लगाउने, यदि स्त्री हुनुहुन्छ भने सिन्दुर लगाउने। यति काम गर्नुहोस् र यो काम गर्दै गर्दाखेरि सास तानेर, यसरी सास तानेर चाहिँ त्यो चाहिँ प्रार्थना गर्नुहोस् कि मेरो यस्तो यस्तो कामहरू बिग्रिरहेको छ, यस्तो यस्तो कामहरू बन्नुपर्नेछ, यो कामहरू अवश्य बनोस्, अवश्य बनोस्, अवश्य बनोस् भनेर तपाईले प्रार्थना गर्नुभयो भने 100% बन्नेछ। यदि तपाईको घरमा हनुमानको झन्डा लगाउनु भएको छैन भने झन्डा लगाउनुहोस्, कसैको नजर पनि लाग्दैन। यो काम पनि तपाईले गर्न सक्नुहुनेछ। अब हनुमान पूजनतर्फ लागौँ है।
पूजन गर्दाखेरि के गर्ने त भन्दाखेरि बिहानको 8 बजेदेखि 10 बजे भित्रमा चाहिँ तपाईले पूजन गर्न सक्नुहुनेछ र साँझको घाम अस्ताउने बेलामा पनि तपाईले पूजन गर्न सक्नुहुनेछ। हनुमानजीलाई पूजन गर्नका लागि अथवा चाहिँ नि हनुमानजीलाई प्रसन्न गराउनका लागि चाहिने भनेको यो 5 चिजहरू छन्। के के हुन् त ती भन्दाखेरि तुलसीको माला अर्थात् तुलसीको पत्ताको माला भयो भने एकदम खुसी हुनुहुन्छ। अर्को रहन गएको छ चमेलीको तेल र सिन्दुर। यी 3 चिजहरू भए, चमेलीको तेल र सिन्दुर अनि लड्डु, एकदम मनपर्ने चाहिँ नि गुलियो खालको लड्डु चढाउनुहोस्। र अर्को कुरा हनुमानजीलाई एकदमै मनपर्ने केरा पनि मनपर्छ, फलफुलमा केरा मनपर्छ। यी चिजहरू तपाईले चाहिँ चढाउन सक्नुहुनेछ र चाहिँ तपाईले आफ्नो मनोकामना पूर्ण होस् भनेर ल्वाङको 108 ल्वाङको माला पनि चढाउन सक्नुहुनेछ। यो विधिहरू तपाईले गर्न सक्नुहुनेछ। धूप दीप नैवेद्य इत्यादिहरू आफ्नो तरिकाले पूजन गर्न त सक्नुहुने नै छ। र यसरी चाहिँ तपाईले पूजन गर्नुभयो भने अवश्य पनि भगवान हनुमानको कृपा प्रसाद तपाईलाई प्राप्त हुन्छ। आजैबाट सुरुवात गरिदिनुहोस् के भन्दाखेरि हनुमान चालिसा अथाह पढ्न सुरु गर्नुहोस्। यदि हनुमान चालिसा यदि चाहिँ पढ्दै हुनुहुन्छ अथवा चाहिँ हनुमान चालिसा बाँड्न पनि सक्नुहुन्छ। भगवान हनुमानको जयन्तीको अवसर पारेर तपाईले 108, 1008 यस्तो चाहिँ हनुमान चालिसाको बुकहरू बाँडिदिनुहोस्, सबैजनाले चाहिँ पढ्नु, त्यसको दशांश तपाईलाई पनि प्राप्त हुन्छ। यसरी पनि गर्न सक्नुहुनेछ। होइन मैले चाहिँ आफै पढ्छु, 108 आवृत्ति गर्छु भन्नुहुन्छ भने त अवश्य पनि तपाईले लाभ प्राप्त प्रत्यक्ष रूपमा लाभ दिन सक्नुहुन्छ हनुमान भगवानले। यस्तो तरिकाले तपाईले चाहिँ नि पूजन गर्न सक्नुहुनेछ। र आजैको दिनबाट, अहिले भर्खरैको दिनबाट तपाईहरूले सुरु गरिदिनुहोस् कि हनुमान जयन्तीको दिनबाट नै तपाईले हनुमान चालिसा निरन्तर पढ्नुहोस्। भगवान हनुमानको पञ्चमुखी फोटो लिएर आएर टक्क चाहिँ नि उसमा लगाइदिनुहोस्, के भन्छ आफ्नो सिरानीतर्फ लगाइदिनुहोस्। बच्चा बच्चीहरू तर्सिने रिसिने कराउने धेरै छ भने सिरानीमा लिएर आएर हनुमान चालिसा राखिदिनुहोस्। पढ्न मान्दैनन् भनेको मान्दैनन् इत्यादि छ भने ती कामहरू तपाईले गर्नुभयो भने अवश्य पनि भगवान हनुमानको कृपा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले अवश्य पनि यदि तपाईलाई कुनै पनि जिज्ञासा छ भने 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। भैरवा आसपासमा हुनुहुन्छ भने अवश्य पनि चिना हेराउनका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा आउन सक्नुहुनेछ। यो रहन गएको छ भने अब सिरानीमा के राख्ने त? बिहानभरि तपाईँ उपवास बस्नुभएको छ, हनुमानको चाहिँ नि आराधना गर्नुभएको छ, हनुमानको पूजापाठ गर्नुभएको छ र हनुमानको चाहिँ हनुमान चालिसा पाठ गर्नुभएको छ भने साँझको समयमा साँझ फेरि चमेलीको तेलमा दियो बालिदिनुहोस्। चमेलीको तेलमा दियो बालिदिनुहोस्, त्यो पनि पश्चिमतिर फर्काएर चाहिँ तपाईँले चमेलीको तेलमा दियो बालिदिनुहोस्। र त्यो चमेलीको तेलमा दियो बालिसकेपछि साँझको समयमा सबैजनासँग अब लसुन प्याज माछा मासु इत्यादिहरू खाने त कुरै भएन, शुद्ध आहार गरेर एक्लै सुत्नुहोस्, अर्थात् स्त्री समागम अर्थात् चाहिँ ब्रह्मचर्य अवस्थामा रहनुहोस् कि पति पत्नी नसुत्नुहोस्, सेक्स इत्यादिहरू नगर्नुहोस्, सेक्सुअल कामहरू नगर्नुहोस् आफ्नो पति पत्नीमा अन्य कुनैमा पनि है। र चाहिँ सिरानीमा चाहिँ एउटा गुलाबी कलरको चाहिँ कपडा लिनुहोस्, त्यो कपडामा 4-5 वटा ल्वाङ लिनुहोस्, 4-5 वटा कपुर लिनुहोस्, दुबो लिनुहोस् र माथिबाट सिन्दुर राखिदिनुहोस् र त्यसलाई पोको बनाएर सिरानी मुनि राख्नुहोस्। अनि भगवान हनुमानको हनुमान चालिसा अथवा चाहिँ हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः यो मन्त्र जप्दै जप्दै तपाईँ चाहिँ निदाउनुहोस्। तपाईलाई हनुमानजीले अवश्य पनि कृपा गर्नुहुनेछ। तपाईको रोकिएका धन पैसाहरू आउनको साथ साथमा तपाईले गरेका आँटेका कामहरूमा सम्पूर्ण चिजहरूमा चाहिँ तपाईलाई फाइदा हुनेछ र मुद्दा मामिलाको क्षेत्रमा पनि जीत हासिल हुनेछ। भगवान हनुमानको अनन्य कृपा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यस्तै कृपाहरू प्राप्त गर्नका लागि अथवा चाहिँ चाहनुहुन्छ अथवा यस्तै टोटकाहरू चाहनुहुन्छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रलाई अवश्य पनि सम्झिन सक्नुहुनेछ। भैरहवामा रहन गएको छ, अनलाइन हेराउनु छ भने वाट्सएपमा 9844777110 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्। जय हनुमान।